यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शक्तिशाली नेता, उपमहासचिव, पूर्व गृहमन्त्री जनार्दन शर्मा हुनुहुन्छ। शर्माजी, तपाईँलाई म नेपाली भाषा स्वागत गर्न चाहन्छु।
नमस्कार धमलाजी, नमस्कार।
अब तपाईँको भूमिका एकदम राम्रो रह्यो। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि तपाईँहरूको एउटा सङ्कल्प थियो, त्यो हिजो टिआरसी विधेयकमा सहमति जुट्यो। त्यसमा तपाईँको म समन्वयकारी भूमिकाको खुलेर प्रशंसा पनि गर्न चाहन्छु, किनभने शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनुको विकल्प थिएन। 18 वर्षपछि एउटा सहमति भयो टिआरसी विधेयकमा। सहमति कसरी भयो, विवाद कहाँ थियो, कसरी मिल्यो, मलाई बताउनुहोस् त।
हजुर धन्यवाद। यो इस्यु करिब 18 वर्षदेखि कहिले कार्य सुरु हुने, कहिले स्थगन हुने, कहिले सर्वोच्चको आदेशले गर्दा कानुन फेरि नयाँ बनाउनु पर्ने र राजनैतिक पार्टीहरूको बिचको खिचातानी हुने, त्यसलाई समयमा नटुङ्गिने भएर अल्मलिएको, घिजोलिएको इस्यु थियो पहिलो कुरा। अब यो इस्युलाई टुङ्ग्याउनको लागि माओवादी पार्टी यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्छ भन्ने कुरा त राख्दथ्यो, तर पनि फेरि यो एक्लै टुङ्ग्याउने विषय थिएन, राजनैतिक दलहरूको सहमतिले टुङ्ग्याउनु पर्ने विषय थियो। यद्यपि विगतमा बहुमतले टुङ्ग्याउन पनि केही पार्टीहरूले प्रस्ताव गर्नुभएको थियो, तर हामीले भन्यौँ यो इस्यु कोही पार्टी विशेषको थिएन, यो राष्ट्रिय इस्यु थियो, यो आम जनताको इस्यु थियो, यो अन्तर्राष्ट्रिय समुदायकोले पनि हेरिरहेको इस्यु थियो। त्यसकारणले राष्ट्रिय सहमति हुनुपर्छ र सबैको सहमति हुनुपर्छ भन्ने मान्यता हामी राख्दथ्यौँ। त यही बीचमा असार 13 गते तत्कालीन प्रधानमन्त्री प्रचण्डले हाम्रो नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउपा अनि वर्तमान सम्मान्य प्रधानमन्त्री केपी ओली सहितको मिटिङ गर्नुभयो र हामी तीनजनालाई यो इस्यु टुङ्गाउन जिम्मा दिनुभयो। मान्य गृहमन्त्री रमेश लेखक, मान्य बर्तौलाजी र मलाई तोक्नुभयो र हामीले यसलाई एउटा छलफलको प्रक्रियामा हामी अगाडि बढ्यौँ। त इस्युहरू कहाँ थियो भने केही धेरै टुङ्गेको विषय थियो, थोरै विषय थिए जसले गर्दाखेरि विषयहरू अड्किएको थियो। मुख्य रूपमा के कुरा रहेको थियो भने त्यो
अनि चारवटा विवादका विषय थिए नि, चारवटा कुरा त कसरी मिल्यो, मेरो प्रश्न त्यहाँनिर हो।
हजुर त्यही चारवटा विषयकै कुरा म गर्दैछु। त्यो चारवटा विषयहरूमा हामीले चारवटा विषयहरू मुख्य गरी त्यसमा रहेका विषयहरूलाई थाहा छँदैछ कि हामी कसरी के भन्छ यो बहिर्गमित योद्धाहरूको समस्या कसरी हल गर्ने भन्ने एउटा विषय थियो। अर्को यो मान्छे मारिएको, हत्या भएको विषयलाई कसरी सम्बोधन गर्ने भन्ने थियो, त्यसलाई भाषा कुन भाषा लेख्ने भन्ने विषय थियो। र त्यसपछि ती लगायतका जो विषयहरू हुन् ती विषयहरूमा हामीले शब्दहरूमा त्यसलाई कसरी कानुनमा उल्लेख गर्ने र समाधानतिर कसरी लैजाने भन्ने मुख्य विषयहरू थिए। सुरक्षाकर्मीका परिवारहरूको घाइतेहरूको विषय पनि थियो र ती विषयहरूलाई हामीले धेरै छलफल गऱ्यौँ। धेरै छलफल गरेर त्यसलाई समाधान कसरी गर्न सकिन्छ भने सबै विज्ञहरूको, सरकारवालाहरूको र नेताहरूको सबैको सरोकार लिएर हामी आफैले पनि छलफल गरेर त्यसलाई टुङ्ग्यायौँ। हामीले भन्यौँ कि नियतवश वा स्वेच्छाकारी ढङ्गले गरिएका हत्याहरूको कुरालाई हामीले त्यहाँ त्यसरी लेखेर हामी त्यसलाई टुङ्ग्यायौँ। बहिर्गमित योद्धाहरू, बहिर्गमित व्यक्तिहरूको कुराहरू हामीले टुङ्ग्यायौँ। सशस्त्र द्वन्द्वमा परेका सुरक्षाकर्मीका परिवारहरूको भन्ने इस्युहरू थियो, त्यसलाई हामीले टुङ्ग्यायौँ। स्वतन्त्र सहमति लिनुपर्ने भन्ने एउटा कुरा थियो, त्यसलाई हामीले टुङ्ग्यायौँ। यसरी ती विषयहरू टुङ्गियो र अर्को यौन हिंसामा परेका यौन हिंसाका घटनाहरूलाई हामीले गम्भीर मानव अधिकारको क्षेत्रमा राख्यौँ। यसरी हामीले छलफल गरेर एउटा सहमतिमा हामी पुगेका छौँ।
होइन, सहमतिमा तपाईँहरू पुग्नुभयो। माओवादी केन्द्रको नेतृत्वमा सरकार हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि शान्ति प्रक्रिया निष्कर्षमा पुगेका थिएन। केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि कङ्ग्रेस एमाले सरकार जसरी बन्यो, गठबन्धन बन्यो, त्यसपछि शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो भन्ने होला। तपाईँहरू के भन्नुहुन्छ? माओवादी केन्द्रको भनाइ चाहिँ के छ त त्यसमा?
होइन, यो इस्यु एउटा राष्ट्रिय इस्यु हो।
यसमा एउटा अन्तर्राष्ट्रिय चासो पनि रहेको छ। त्यसकारणले यो पार्टी विशेषको मुद्दा थिएन। मैले भने असार 13 गते अध्यक्ष प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नै यो कार्यदल गठन गर्नुभएको हो। यसलाई सहमतिमा लैजाने भन्ने नेताहरूको बिचमा बार बार चलेको कुरा हो। अब समय सन्दर्भले सरकार बदलिसकेपछि सहमति भयो, यही सरकारको पालामा भयो, त्यसलाई पनि नकारात्मक रूपले हेर्नु पर्दैन। यो जसको पालामा भए पनि निरन्तर छलफलको बिचबाट 18 वर्षदेखिका निरन्तर प्रयत्नको बिचबाट आज आएर यो कानुन निर्माणको लागि एउटा सहमति भएको छ। अझै धेरै कुरा गर्नु छ, आयोग बनाउनु छ, अरू धेरै कुरा गर्नु छ। त्यस कारणले यो सहमति अहिलेको सरकारकै कारणले मात्रै भएन, तर अहिलेको सरकारको पालामा भयो त्यो कुरा भन्ने उहाँहरूले भन्ने, हामीले पनि उहाँहरूको पाला भयो भन्ने कुरामा हामीलाई कुनै समस्या छैन।
होइन, जस्तो बाल सैन्यहरूको बारेमा के हुन्छ मलाई के बताउनुहोस् भन्दाखेरि 4000 भन्दा बढी बाल सैन्यहरूको कुरा आएको छ। अब उनीहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ, उनीहरूले कसरी न्याय पाउँछन्? र अर्को पक्ष के छ भन्दा द्वन्द्वकालीन घटनाको अपराधमा चाहिँ 75% छुट दिने गरी माग दाबी हुने भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि पीडितहरू सबैले न्याय पाउने आधार छ कि छैन, अथवा पीडकहरूलाई साँच्चीकै दण्डित हुने आधार छ?
अब मुख्य कुरा के हो भने द्वन्द्व नेपालमा जो जनयुद्ध भयो, जनयुद्धको उद्देश्य के थियो, त्यसको राजनैतिक उद्देश्य, त्यसको सामाजिक उद्देश्य, त्यसको सांस्कृतिक उद्देश्य के थियो भन्ने कुरा महत्त्वपूर्ण कुरो। आयोगको मुख्य काम पनि आज के हो त भन्दाखेरि आयोगको मुख्य काम भनेको के हो भने पहिले सत्य अन्वेषण गर्ने, के कारणले द्वन्द्व भयो, द्वन्द्व हुनुको कारण के थियो, नेपालमा के त्यस्ता समस्याहरू थिए, जातीय रूपले, भाषिक रूपले, सांस्कृतिक रूपले, वर्गीय रूपले, भौगोलिक रूपले जो उत्पीडन थियो त्यो उत्पीडनको कारणबाट द्वन्द्व भएको हुनसक्छ, हामीले त्यसो भनिरहेका छौँ। अब आयोगले त्यसलाई अन्वेषण गर्छ र पत्ता लगाउँछ र त्यसपछि घटनाहरूको पहिचान गर्छ, त्यसको समाधान गर्छ, यो आयोगको काम हो। तर अब अहिले त्यहाँ भएका जो त्यति बेला अनमिनबाट पनि प्रमाणित भएका केही बाहिर भएका बहिर्गमित भएका व्यक्तिहरू जो हुनुहुन्थ्यो, योद्धाहरू जो हुनुहुन्थ्यो, उहाँहरूको सन्दर्भमा पनि हामीले बहिर्गमित योद्धाहरूको रूपमा उहाँहरूलाई सम्बोधन गरेका छौँ, सुरक्षाकर्मीका परिवारहरूलाई सम्बोधन गरेका छौँ, त्यसको समाधान हामी त्यसरी गरेका छौँ। अब घटनाहरूलाई गम्भीर मानवाधिकार र मानवाधिकार भनेर दुई भागमा बाँडिएको छ कानुनमा। गम्भीर मानवाधिकारका मुद्दाहरू जसभित्र यौन हिंसाको कुरा पर्छ, व्यक्ति बेपत्ता पार्ने कुराको पर्छ, टर्चर गर्ने कुराहरू पर्छन् लगायतका जो अब निशस्त्र व्यक्ति समुदायलाई लक्षित गरेर बनाएका योजनाहरूको रूपमा पर्छन्, ती कुराहरू के हुन् भने गम्भीर मानव अधिकार उल्लङ्घनका विषयहरू हुन्, तिनलाई सिधै कारबाहीको प्रक्रियामा जान्छ, त्यसमाथि हामीले केही गरेनौँ। अब यो कानुन नै एउटा सङ्क्रमणकालीन विश्वमा नै के स्थापित छ भने सङ्क्रमणकाल कुनै राजनैतिक उद्देश्यबाट भएका घटनाहरूको सन्दर्भमा त्यसको राजनैतिक समाधान खोज्नुपर्छ। तर राजनैतिक समाधान खोज्दा पीडितहरूले अन्यायमा पर्नु हुँदैन, न्याय पनि पाउनुपर्छ। त्यस कारणले पीडितलाई न्याय दिने, परिपूरण दिने, क्षतिपूर्ति दिने र मेलमिलाप गराउने भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। त्यो मान्यताका आधारमा त्यस्ता गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूमा मुद्दा नै चल्छ, भिक्टिमले न्याय नै पाउनुहुन्छ र अन्य कतिपय कुराहरूमा मेलमिलाप गर्न चाहनेमा अरू त्यो गम्भीर मानव अधिकार बाहेककामा मेलमिलाप हुन्छ, परिपूरण प्राप्त हुन्छ, यसरी यसको समाधान हुने हो। यो भनेको सङ्क्रमणकालीन न्याय विशेष खालको हुने भएन, त्यसको विशेष व्यवस्था गर्नका लागि यो अन्तर्राष्ट्रिय मान्यताकै आधारमा हामीले 25% जरिवाना प्रचलित कानुनमा प्रचलित कानुनको बाट 25% हामीले गर्न सकिन्छ भनेर त्यहाँ उल्लेख गरिएको छ।
होइन, तपाईँले उल्लेख गर्नु भएको छ, तर मेलमिलाप र क्षमादानको लागि पीडितहरूको सहमति आवश्यक हुन्छ
हो, पक्का
होइन? पीडितहरूको सहमति भएन भने मानवाधिकारको गम्भीर उल्लङ्घनमा मुद्दा चल्ने भयो होइन? अब
होइन। मानव अधिकारमा त त्यो क्षमा भन्ने हुँदैन। गम्भीर मानव अधिकारको उल्लङ्घनमा पीडितको सहमति चाहिनुपर्ने नचाहिनुपर्ने कुरा होइन, त्यो स्वतः मुद्दामा जान्छ, त्यो स्वतः जान्छ, त्यसको बारेमा होइन।
त्यसो मुद्दामा जान्छ।
मेलमिलाप भनेको अर्को पाटो, अरू खालका कुटपिट लगायतका अन्य जो घटना छन् त्यसकोमा हो। गम्भीर मानव होइन, यौनजन्य हिंसा त्यो गम्भीर मानव अधिकार हो, त्यो सिधै कानुन अनुसार अगाडि बढ्छ। व्यक्ति बेपत्ता पार्ने कार्यहरू सिधै अगाडि बढ्छ, त्यसमा कुनै क्षमा पनि हुँदैन र कुनै त्यसमा मेलमिलाप पनि हुँदैन।
जघन्य अपराधको बारेमा चाहिँ अब मेलमिलाप हुँदैन,
हजुर,
जघन्य अपराधको बारेमा चाहिँ मेलमिलाप हुँदैन।
हुँदैन, हुँदैन। अन्य घटनाको सन्दर्भमा भनिएको हो त्यो, त्यसमा हुँदैन।
त्यसो भए अब शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि प्रक्रिया कसरी अगाडि बढ्छ त? किनभने हिजो तपाईँले एउटा सहमति त गर्नुभएको छ होइन, अब विधेयकको अवस्था के छ, के हुन्छ अबको प्रक्रिया, कसरी छ नि शीर्ष नेताहरूलाई तपाईँहरूले प्रतिवेदन बुझाउनुहुन्छ, कहिले बुझाउनुहुन्छ, अनि त्यसपछि संसदमा यो विषयवस्तु प्रवेश हुन्छ?
हजुर, पहिलो कुरा यो इस्यु पार्टी विशेष र बहुमतले टुङ्ग्याउनु पर्ने विषय नभएको हुनाले यसमा सहमतिको आवश्यकता थियो। सहमति, राजनैतिक दलहरू बीचको सहमति अथवा संसदको सहमति। संसदमा सहमति गर्नका लागि केही इस्युहरूमा हामीले टुङ्ग्याउनु थियो, हामीले हिजो टुङ्ग्याउँ। त्यसले संसदमा र राष्ट्रिय दलहरूमा सहमतिको वातावरण बनेको छ। पहिलो कुरा, यो सहमति भइसकेपछि त्यसका आधारमा अब यो प्रतिवेदन हामी छिटै सबै शीर्ष नेताहरूलाई बुझाउँछौँ र सँगसँगै हामीले सभापतिहरूसँग, यो समितिको सभापतिज्यू, सचिवज्यूहरू सबैसँग पनि, विज्ञहरूसँग पनि हामीले सरकारवाला, सेनाको मान्छे, पीडितका मान्छे, अरू मान्छे, होइन, बहिर्गमित लडाकुहरू सबैलाई हामीले भेट्यौँ यो बिचमा र उहाँहरूका पनि सरोकार लिएका छौँ र अब यसलाई टुङ्ग्याउनु पर्छ भन्ने मान्यता सबैको रहेको छ। उहाँहरूको सहयोगमा नै हामीले यो सहमति गरेका हौँ। उहाँहरूको पनि सहमति छ, राजनीतिक दलहरूको मात्रै सहमति होइन, उहाँहरूको पनि सहमति सहित हामीले यसलाई अगाडि बढाएका छौँ। अब यो समितिले त्यसलाई टुङ्ग्याएर संसदमा पठाउँछ, संसदमा हामी त्यसलाई पारित गर्छौँ। संसदमा पारित भइसकेपछि आयोग गठनको लागि सिफारिस समिति बनिसकेको छ अलरेडी, किनभने सम्मानित अदालतले आदेश गरेको थियो, त्यसको आधारमा अध्यक्ष प्रचण्डकै सरकारले त्यति बेला सिफारिस समिति बनाइसकेको छ। सिफारिस समितिले आयोगको लागि मान्छेहरू छनौट गर्छ। आयोग गठन भइसकेपछि, सरकारले आयोग गठन गरिसकेपछि यहाँ धेरै पहिलेदेखि भएका कामहरू, मुद्दाहरू छन्, कतिपय अहिले नयाँ पनि होलान्, जस्तै यौन हिंसाको बारेमा नयाँ दिन पाउने भन्ने व्यवस्था पनि गरिएको छ। त्यसो लिएर त्यसको अन्वेषण सुरु हुन्छ, सत्य अन्वेषण सुरु हुन्छ, के कारणले द्वन्द्व भयो भन्ने कुरा एउटा, त्यसपछि घटनाको सत्य अन्वेषण, घटना कसरी घट्यो, किन घट्यो भनेर त्यसको पहिचान गरिन्छ। पहिचानपछि समाधानतिर जान्छ। समाधानका दुईटा पाटा छन्, एउटा गम्भीर मानवाधिकार उल्लङ्घन, त्यो सिधै मुद्दामा गएर समाधान हुन्छ अदालत गएर। दोस्रो चाहिँ अन्य परिपूरणको कुरा, मेलमिलापको कुरा छ। त्यो कुराहरू आयोगले परिपूरण तोक्छ, मेलमिलाप गराउने प्रयत्न गर्छ। मेलमिलाप नहुँदा भिक्टिमलाई, पीडितलाई ल त तिम्रो आफ्नो अब के गर्नुहुन्छ भनेर उहाँको स्वतन्त्रतालाई छोडिदिन्छ, उनीहरू आफ्नो ढङ्गले त्यसको अरू उपचार खोज्न सक्छ। यसरी हामीले त्यसलाई टुङ्ग्याउने एउटा प्रक्रियामा यसको प्रोसेसको कुरा गर्दा यो हो। तर अब यो कुरा यो कस्तो हो भने एउटा नेपालको लागि एउटा ऐतिहासिक उपलब्धि हो, होइन, उपलब्धि हो। नेपालको शान्ति प्रक्रियाका मौलिकताहरू जे छन्, हामी आफै राजनीतिक दलहरूले जसरी हामीले संविधान, हामी दुई दुई पटक संविधान सभा गरेर संविधान बनायौँ, सेना समायोजन गऱ्यौँ, तर त्यत्रो द्वन्द्वलाई एउटा शान्तिमा हामीले रूपान्तरण गऱ्यौँ। यसमा राजनीतिक दलहरूको एउटा आफ्नै भूमिका रहेको छ, सहमतिमा भएका छन् र त्यसले परिवर्तन पनि गरेको छ। यो एउटा मौलिकतालाई भिक्टिमहरूलाई सम्बोधन गर्ने कुरा इस्यु छुटिएको थियो र भिक्टिमहरूलाई सम्बोधन गर्दा यो विश्वमै सबैले सिक्न लायक, सबैले यसबाट शिक्षा लिन लायक हुन्छ र नेपालको इज्जत, मान, प्रतिष्ठा पनि बढ्छ। अहिले के थियो भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा यहाँको द्वन्द्वको समस्या समाधान भएको छैन भन्दाखेरि हामीलाई अहिले फरक आँखाले हेरिन्थ्यो र समाजमा पनि, त्यो समाजमा पनि अलिकति थोरै त्यो खालको मनमोटाव, मेलमिलाप त ढङ्गले भएकै तर पनि मनमोटाव एउटा खाल समस्या थियो। ती सबैलाई र पीडितहरूको पीडा थियो, मुख्यतः बेपत्ताहरू अहिलेसम्म सार्वजनिक भएको छैन, घाइतेहरू छ, अरू छ, क्षति भएको मान्छेहरू छ, उहाँहरूको पीडाहरू थियो। त्यो पीडालाई मलमपट्टि लगाउने एउटा बाटो ठुलो ठुलो कुरा हो यो। हिजो शान्ति सम्झौता भयो तर यो अल्झिएको थियो।
होइन, तपाईँहरूको उपलब्धि छ नि जुन प्राप्त गर्नुभयो ठुलो कुरा हो, ऐतिहासिक कुरा हो होइन, ब्रेक थ्रु नै हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सहमति भयो तीन दलको बिचमा, तपाईँहरूको बिचमा तपाईँले राम्रो काम गर्नु भएको छ, मैले प्रशंसा नै गरेको छु, किनभने हाम्रो देशमा दिगो शान्ति हुनुपर्छ भन्ने पक्षमा म थिएँ लगातार।
हजुर हजुर,
मैले बहस धेरै पटक गरेँ टिआरसी विधेयकको बारेमा धेरै,
हो, तपाईँले गर्नुभएको छ, तपाईँको पनि योगदान छ है यसमा नमलाजी।
किनभने मैले त खेल्नुभयो उनीहरूसँग विकल्पहरू सहमति भएन भने।
हजुर, हो,
अब हाम्रो देशमा छ नि तीन दल मिलेर जसरी लोकतान्त्रिक आन्दोलन भयो, संविधान सभाबाट संविधान आयो होइन, तपाईँहरूले राज संस्था फाल्न पनि सफल हुनुभयो, काङ्ग्रेस, एमाले, माओवादी कुरा गरेको मैले।
हजुर,
अहिले आएर शान्ति प्रक्रिया पनि निष्कर्षमा पुर्याउनको लागि तीन दलकै भूमिका रह्यो।
हो,
तर अब देशको विकास र समृद्धिमा तपाईँहरू तिनै दल मिलेर जान सक्ने सम्भावना चाहिँ के छ? अब
बिल्कुल देशको विकासमा मिल्नुपर्छ। समस्या के हो भने हाम्रो देशको विकासको लागि हामीले संस्थागत संरचनागत विकास गर्न सकेनौँ। जो बलिया संरचना राष्ट्रका चाहिन्छन् ती भए, ती राजनीतिकरण भए, संस्थाहरू राजनीतिकरण भए, प्रहरी राजनीतिकरण हुने, मन्त्रालय राजनीतिकरण हुने, कर्मचारी राजनीतिकरण हुने हाम्रा मुख्य समस्याहरू हुन्। त्यो समस्याले गर्दा काम भनेको बेला समयमा नहुने एउटा कुरा, दोस्रो कुरा सुशासन कायम गर्न नसक्ने अर्को दोस्रो कारण थियो। तेस्रो कुरा के भन्दा काम समयमा ननिम्ट्याउने र मुख्य कुरा राजनीतिक खिचातानी गर्ने। आजको आवश्यकता, आजको एजेन्डा भने आर्थिक विकास हो, समृद्धिको कुरा हो, सुशासनको कुरा हो, त्यतातिर होइन राजनीतिक तानातान, सरकार फेर फेर बदल गर्ने खालको जो भयो, एउटा पोलिटिकल कल्चर नेपालमा भएन कि गठबन्धन गर्ने पोलिटिकल कल्चर नहुने, यो कारणको समस्या। अब यो कारण सबै पार्टीले महसुस गरेका छन्। यसमा हामी सबै, अब तीन पार्टी मात्रै होइन, नेपालमा भएका सबै दलहरू जो छ नि, सबै दलहरूले एउटा पोलिटिकल कल्चर डेभलप गर्नुपर्छ। एउटा संयुक्त सरकार, किन संविधानले त संयुक्त सरकार बनाउने वातावरण बनाउँछ, संयुक्त सरकार बनाउने एउटा कल्चर, त्यसलाई टिकाउने कल्चरको समस्या हो। कहिले कता कहिले कता गर्ने कुरा होइन। राजनीतिक दलहरूले धेरै राजनैतिक खिचातानी गर्ने भन्दा पनि राष्ट्रका एजेन्डाहरू, आर्थिक एजेन्डाहरू, सुशासनका एजेन्डाहरूलाई स्थापित गरेर जानुपर्छ। त्यस्तोमा हाम्रो पुरै हामी सहमत हुन्छौँ र हामी त्यसमा राष्ट्र विकास गर्ने कुरामा माओवादीको प्रतिपक्ष भूमिका हुँदैन। प्रतिपक्षको भूमिका भने र सरकारले गरेका गलत कामहरूको विरोध गर्ने, त्यसलाई गर्न नदिने, त्यसलाई रोक्ने मात्रै कुरा हो।
होइन, अब तपाईँको भूमिका समन्वयकारी राम्रो छ। एउटा जाँदा जाँदा एउटा राजनीतिक विषयवस्तुमा तपाईँसँग कुरा गर्न चाहन्छु।
हजुर,
तपाईँ काङ्ग्रेस माओवादी मिल्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो पार्टीभित्र लगातार तपाईँले, किनभने संविधान सभाको निर्वाचनपछि अथवा 64 सालपछि हाम्रो देशमा छ नि जसरी एउटा सम्भावना थियो, माओवादीको नेतृत्वमा सरकार बन्यो, 3 पटक प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। पछिल्लो समय प्रचण्ड प्रधानमन्त्री बन्दाखेरि उहाँले कहिले काङ्ग्रेस कहिले एमालेतिर आफूलाई लिएर जानुभयो, सम्झौता गर्नुभयो, गठबन्धन बनाउनु भयो। त्यसले गर्दाखेरि उहाँ अस्थिर देखिनुभयो, उहाँले कुनै पनि गठबन्धनलाई दिगो दिन सक्नु भएन, सरकार चलाउन सक्नु भएन। र यसमा एमालेसँग मिलेर जानु प्रचण्डको गल्ती थियो कि ठिक थियो भन्नुहोस् ठ्याक्कै पछिल्लो समय?
होइन, हेर्नुहोस्, म पहिलो चरणमा त एमालेसँग पार्टी एकता गर्ने भूमिका खेल्ने मान्छे नै हुँ। पार्टी एकतामा पुर्याएर पनि त्यो टिकेन नि। नटिकिसकेपछि मैले के बुझेँ भने अब हाम्रो नेताहरू मिल्न सक्दैनन्, टिक्न सक्दैन भन्ने मलाई राम्रो शिक्षा हासिल भयो। त्यो शिक्षा हासिल भएपछि अब देशको लोकतान्त्रिक आन्दोलन, शान्ति प्रक्रिया, यो सबै हिसाबले पनि अब हामी कङ्ग्रेससँगै सहकार्य गरेर जानुपर्छ भन्ने छलफल भइसकेपछि त्यसलाई नै टिकाएर लैजाउँ भन्नेमा मैले सुझाव पनि राखेकै हो, सल्लाह पनि दिएकै हो मेरो नेतालाई। तर उहाँले फेरि बदल्नुभयो, बदलेर टिकाउनुहोस् है भनेको थिएँ मैले, फेरि टिकाउनुहोस् है यसलाई भन्दा फेरि टिकेन। त्यस कारणले के पुष्टि भयो भन्दाखेरि वास्तवमा अध्यक्ष प्रचण्डको लागि काङ्ग्रेससँगै गठबन्धन उपयुक्त थियो भन्ने कुरा त आज घाम जस्तै छर्लङ्ग भइसक्यो होइन। अब फेरि पनि नेताहरू, हाम्रो नेताहरूको कुरा के छ भने नेतालाई लाग्यो भने तलको कार्यकर्ताको जनताको कुरा सुन्दैन के। समस्या यहाँ छ नेपालको, कोही पनि नेताले आफ्नो कुरा गर्छ के होइन। त्यस कारण चाहिँ लोकतान्त्रिकरण भन्छौँ नि हामी, वास्तवमा नेतृत्वमा लोकतान्त्रिकरणका समस्या छन्। आम पङ्क्तिले के भन्छ, जनपङ्क्तिले के भन्छ, के गर्दा त्यसलाई फाइदा हुन्छ भन्नेतिर भन्दा पनि नेतालाई के लाग्छ त्यो गर्ने खालको परिस्थितिले भएको हो। अब यी राजनैतिक दाउपेचहरूलाई नबुझ्ने कुराहरूका पनि समस्या हुन् जस्तो मलाई लाग्छ होइन। अब के ठिक थियो के बेठिक थियो भन्ने त सबै छर्लङ्गै भइसक्यो, उहाँलाई पनि महसुस भइसक्यो। अहिले मैले धेरै भन्नुपर्ने कुरा पनि केही छैन।
त्यसो भए ठ्याक्कै अब माओवादीलाई रूपान्तरित गर्न सक्नुहुन्छ तपाईँले? माओवादीलाई सुधार गर्न सक्नुहुन्छ? नेतृत्वलाई सचिनको लागि तपाईँले के गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, माओवादीलाई रूपान्तरण गर्नका लागि मैले के प्रस्ताव गरेको छु पार्टीमा भने हामी अहिले पदाधिकारी स्तरमा भएका जति छौँ नि, पदाधिकारी भएका अध्यक्ष लगायत सबै हामी कोही संरक्षक बनाऊ, कोही सल्लाहकार बनाऊ, नयाँ पुस्तालाई कार्यकारी जिम्मेवारी दिउँ, हामीभन्दा तलको तेस्रो पुस्तालाई दिउँ, त्यसले आन्दोलन हाँक्छ, हामीले त्यो आन्दोलनलाई पछाडि गाइड गरौँ, त्यसरी होइन यसरी, त्यसरी जानु हुन, यसरी त्यहाँ गल्ती नगर यो नगर भन्यो भने अब हामीले धेरै लोभ गर्नुपर्ने छैन, त्याग गरौँ, त्याग गर्यो भने यो पार्टी बनाउन सकिन्छ भनेर मैले भनेको छु। मेरो प्रस्ताव अगाडि बढ्यो भने बन्छ भन्ने मलाई विश्वास छ। अब त्यो हेर्दैछौँ, हामी छलफल गर्दैछौँ।
त्यसो भए अब माओवादीलाई सच्याउनको लागि, माओवादी सचिनको लागि तेस्रो पुस्ताले नेतृत्व लिनुपर्छ।
बिल्कुल तेस्रो पुस्तामा जानुपर्छ र तेस्रो पुस्ताले इमान्दार साथ काम गर्नुपर्छ। किनभने हाम्रो पुस्ता जो छ नि, हाम्रो पुस्ता यो अलि लामो पनि भयो, 40-42 वर्षसम्म हामीले नेतृत्व गरिरहेका छौँ। एक दोस्रो कुरा, अब अलि बुढो पनि भयौँ हामी, थाक्यौँ पनि होइन। अब अनुभव त भएको छ, तर त्यो अनुभव हामीले नयाँ पुस्तालाई गाइड गर्न, नयाँ पुस्तालाई अगाडि बढाउनका लागि प्रयोग गर्नुपर्छ। अब आफै हामी सत्तामा बस्ने, हामी सबै पावरमा बस्ने हो, यसलाई गाइड गर्यो भने र हामीले अब त्यति धेरै लामो समयसम्म थकान पनि भइसक्यो, हामीले भूमिका फेर्नुपर्छ भन्ने मेरो प्रस्ताव छ।
त्यसो भए माओवादीमा चाहिँ नि प्रचण्डको नेतृत्वमा चाहिँ माओवादी अब राम्रो पार्टी, सशक्त पार्टी, प्रभावकारी पार्टी, जनताको पार्टी बन्दैन।
होइन अध्यक्ष, प्रचण्डले छोड्ने र हामीले पनि छोड्ने भने होइन, उहाँले यसको संरक्षकत्व गर्ने, वैचारिक गाइड गर्ने र अब सत्ता सञ्चालनका अनुभवहरूलाई पनि मतलब प्रयोग गर्ने, तर पार्टी निर्माणमा नयाँ पुस्तालाई लगाउने। किनभने आज नयाँ पुस्ता, नयाँ युवाहरू, नयाँहरूलाई समेट्नु पर्यो नि त। नयाँ पुस्ताको धारणा के छ, उनको चाहना के छ, उनले के सोचिरहेका छन् भन्ने त हामी बुझ्नै छोडिसक्यौँ। अब नयाँ पुस्तालाई बुझ्ने खालको नेतृत्व चाहियो, हामी बुझ्दैनौँ। त्यसकारण नयाँ पुस्ताले मात्रै बुझ्छ भन्ने हो। प्रचण्डले छोड्ने, हामीले छोड्ने भनेको हामी पनि यही आन्दोलनमा हुन्छौँ। यो आन्दोलनलाई हामीले
होइन, तपाईँहरू नेतृत्वमा नबस्ने, नेतृत्व नयाँ पुस्तालाई दिने, तपाईँहरू अभिभावक भएर बस्ने, जस्तो प्रचण्ड, जनार्दन शर्मा सबै अभिभावक भएर बस्ने।
हो दिने बस्ने, त्यही हो, त्यही हो। म पनि सबै, हामी अहिले पदाधिकारी छौँ 20, 22, 21 जना, ती सबै अभिभावक भएर बस्ने भन्ने मेरो प्रस्ताव छ, छलफल भइरहेछ पार्टीमा।
त्यो प्रस्तावमा सबै सहमत होलान्?
अब यो त यस्तो कुरा हो, पार्टी बनाउने हो, देश बनाउने हो भने सहमत हुनुपर्छ, होइन आफै मात्रै सत्तामा बस्ने मात्रै आफ्नो इच्छा मात्रै पुरा गर्ने हो भने सहमत नहोला, तर मलाई लाग्छ सहमत हुन्छ
तपाईँको प्रस्तावले पार्टीमा ब्रेक थ्रु पनि कायम गर्न सक्छ, होइन?
पक्कै पनि।
Thank you so much Janardan Sharmaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
हवस्, धन्यवाद धमलाजी, धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।